यो भिडियो हेर्नुभन्दा पहिला जय मस्टा लेखेर एक सेयर गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। नमस्कार, आज हामी जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 9 को पैंक गाउँमा उपस्थित छौँ। यहाँ भाद्र पूर्णिमाको अवसरमा विशेष मेला लाग्ने परम्परा रहिआएको छ। स्थानीय भाषामा यस मेलालाई भदै पूर्णिमा भनिन्छ। यो दिन धार्मिक आस्था, सांस्कृतिक परम्परा र सामुदायिक एकताको प्रतीकका रूपमा मानिन्छ। भाद्र पूर्णिमाको बिहानैदेखि नै गाउँको वातावरण विशेष देखिन्छ। टाढा टाढा गाउँबाट र बस्तीबाट भक्तजनहरू ध्वजा, पाती, मकै, दुध, चामल र अन्य सामग्री बोकेर मेला आउने भक्तालुहरूको भिड बाक्लै देखिन्छ। पैंक गाउँको बिचैमा रमाइलो चहल पहल हुन्छ। युवा युवती, बालबालिका र बुढापाकाहरू सबैको मनमा उत्साह देखिन्छ। मस्टो देवताको गादी यात्रा मेलाको प्रमुख आकर्षण हो। नयाँ गादीबाट पुरानो गादीसम्म धामी, पुजारी, बाजा गाजा र भक्तजनहरूको यात्रा सुरु हुन्छ। ढोल नगारा बजाउँदै मन्त्र उच्चारण गर्दै देवताको आस्थामय यात्रा अघि बढ्छ। यस यात्राले सम्पूर्ण गाउँलाई एकै सूत्रमा बाँध्ने कार्य गर्छ। यात्रापछि सबैजनाहरू भङ्काल देवताको थानमा पुग्छन्। भक्तजनहरूले यहाँ ध्वजा, पाती, मकै, चामल जस्ता सामग्री चढाउँदै हात जोडेर अगाडि बढ्छन्। विश्वास गरिन्छ कि यहाँ चढाइएको प्रसादले मनोकामना पूरा हुन्छ र देवताको आशीर्वादले परिवारमा शान्ति, समृद्धि र सौभाग्य आउँछ भन्ने जनविश्वास रहिआएको छ।
ल जय टालेगाउँले पाउनेको लागि हे भगवान, जे खोज्नु भएको छ उहाँको त्यो सम्पूर्णै पुरा गरिदियो भगवान। राम्रो रक्षा होस्, अनि कमाला कडा नलागोस्, राम्रो होस्, होस्, जता गए पनि जहाँ बायाँ चारैपट्टिका बाटाहरू खुल्ला होस्, अनि जसले जस्तो जिताउनु भएको छ उहाँको घरमा शान्ति होस् भगवान।
अब मेलाको सबैभन्दा महत्त्वपूर्ण क्षण सुरु हुन्छ। मूल धामी गादीमा बसिसकेपछि मस्टो देवता उनी मार्फत प्रकट हुन्छ। धामीको शरीरमा आउने विशेष परिवर्तनलाई भक्तालुहरूले सबैले अवलोकन गर्छन्। यसपछि अरू धामीहरूमा पनि देवता आउन सुरु हुन्छ। भक्तजनहरू आफ्नो भाग्य रेखा हेर्न र भविष्यवाणी सुन्न र समस्याको समाधान खोज्न धामीहरूलाई भेट्न आउँछन्। यस क्षण मेलाभरि आस्था र विश्वासको गहिरो वातावरण सिर्जना हुन्छ। धामीले भविष्यवाणी सुनाइसकेपछि अन्तिम चरण सुरु हुन्छ। मूल धामीलाई काँधमा बोकेर गादीबाट बाहिर ल्याइन्छ। अन्त्यमा भक्तालुहरूले ल्याएको भैँसीको दुध देवतालाई अर्पण गरिन्छ र यसैसँगै मस्टो देवताको विसर्जन सम्पन्न र मेला औपचारिक रूपमा समाप्त हुन्छ।
यस मेलामा भक्तजनहरू देवता चढेको हेर्न र देवताले आशीर्वादको रूपमा मकै काँक्रा दिने र मकै काँक्रा पाएपछि भक्तहरूले मस्टोको आशीर्वाद पाएको अनुभूति गर्ने परम्परा र आस्था रहिआएको छ। यो मेला धार्मिक श्रद्धाको मात्र केन्द्र होइन, सामाजिक एकताको पनि प्रतीक पनि हो। यस अवसरमा टाढा टाढाबाट आएका आफन्तजन भेटघाट हुन्छ र गाउँलेहरूबीच आपसी सद्भाव र मेलमिलाप बढ्ने देखिन्छ। स्थानीय संस्कृति र परम्पराको आस्थाको संरक्षण गर्न यस मेलाले जाजरकोटलाई पनि अझ विशेष बनाएको देखिन्छ। यसरी भाद्र पूर्णिमाको अवसरमा लाग्ने कुसे नौको मेला धार्मिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणले महत्त्वपूर्ण बनेको छ। यो परम्परा पुस्तौंदेखि निरन्तर चलिआएको छ। अझै पनि श्रद्धा र विश्वासका साथ मस्टो देवता पुजिँदै आएको छ। तपाईलाई जाजरकोट कुसे गाउँपालिका 9 को पैक गाउँको भाद्र पूर्णिमाको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आउँदा दिनमा अर्को भिडियो सामग्रीका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।